आज म तपाईहरुलाई जापानको ट्रेडिसनल कपडाहरूको बारेमा बताउन गइरहेको छु। इन्ट्रेस्टेड हुनुहुन्छ भने भिडियो लास्टसम्म हेर्नुहोला। त्यो ट्रेडिसनल कपडा हो किमोनो र युकाता। फर्स्टमा किमोनो। किमोनो जापानको सबैभन्दा फर्मल ट्रेडिसनल कपडा हो। यो बिहे, ग्रेजुएसन, चिया समारोह र नयाँ वर्ष जस्ता स्पेसल ओकेजन्सहरूमा लगाइन्छ। किमोनोको डिजाइन र कलर मानिसको उमेर, वैवाहिक अवस्था र सिजन अनुसार फरक हुन्छ। उदाहरणका लागि विवाहित महिलाले लगाउने किमोनोको बाहुला छोटो हुन्छ, जसलाई तोमेसोदे भनिन्छ। अविवाहित महिलाले लामो बाहुला भएको फुरिसोदे किमोनो लगाउँछन्। अब युकाता। युकाता चाहिँ किमोनो भन्दा हल्का र क्याजुअल हुन्छ। यो गर्मीको मौसममा समर फेस्टिभल र फायरवर्क्सहरूमा धेरै देखिन्छ। पहिले युकाता नुहाएपछि लगाउने कपडा थियो, तर अहिले यो फेस्टिभल फेसन बनेको छ। अर्को रोचक कुरा, किमोनोको ओबी बेल्ट बाँध्ने तरिका पनि अवसर, लिङ्ग र उमेर अनुसार फरक हुन्छ। सिधै भन्नुपर्दा किमोनो भनेको फर्मल, ट्रेडिसन, स्ट्याटस। युकाता भनेको क्याजुअल, समर, फन। यी कपडाहरू जापानको संस्कृति र इतिहास मात्र होइन कि जापानिज वे अफ लाइफ पनि देखाउँछन्। तपाईलाई किमोनो मनपर्छ कि युकाता? Let me know in the comments. Thank you for watching. See you tomorrow.